Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेल लोकल किताबको अर्को भिडियोमा। आफै पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, आज रुगाखोकी अलिकति च्याप्प भइरहेको अवस्था, बिस्तारै रेस्ट गरेर यहाँ फेरि अलिकति हाम्रो धनजीकोमा चाहिँ सेटअप भइरहेको चाहिँ छ। सो अब यहाँ आएर अलिकति यसो कन्ट्रिब्युट गरौँ भनेर चाहिँ हो। रङ बन्दैछ साथीहरू, यहाँ पनि ठ्याक्क यो होइन लागेर भ्याइसकिएको छ। यहाँ चाहिँ सफा हुने क्रम जारी छ। आशिक खाना खाँदैछ। सो धनजी र आशिक चाहिँ नयाँ दोकानको उद्घाटन हुँदैछ। सम्भवतः यो पहेँलो कलर भन्नुभएको थियो कि यो फिट्न पर्दो रहेछ है। मजाले चाहिँ फिटेपछि चाहिँ पहेँलो कलर निस्किन्छ। कालो कलरले धनजीलाई फापेन, पहेँलो कलर लाउने निदो गर्नुभयो। सो अनि यो पहेँलो कलर चाहिँ यो चेयरहरूमा चाहिँ हो है, सफा भइसकेको छ। यो पहेँलो कलर चाहिँ ठ्याक्क लाउने कुराहरू हुन्छ। यहाँ एकैछिन रेस्ट गरेँ साथीहरू, अनि धनजीको सेटअपमा काम पनि भइरहेको रहेछ। सो अनि यहाँ आएर यसो कन्ट्रिब्युट गरौँ भनेर हेरौँ के के हुन्छ आजको एक्टिभिटिज, त्यो भिडियोमा म समेट्नेछु, जोडिराख्नु होला साथीहरू।
कलर पेन्ट हुँदैछ है। धनजीले यसलाई गरेर भ्याइसक्नुभयो। जोगीको कलर धनजीले सिलेक्टेड गर्नुभयो, जोगीको कलर, किनकि अब मलाई कालो लाउनुहुन्न भनेको अरे होइन, कालो पनि नगर भन्नुभयो। अर्को के अरे आशिक, तिनवटा कलर आयो होइन धनदाईको, कालो, ग्रिन, दुइटा आयो तेरो थाहा छ? रातो नि है, ए डार्क, डार्क ब्ल्याक। अघि त्यहाँ हेरेको उसमा त्यो देखियो क्या तेरो अनलाइनमा होइन बाबु, त्यसमा कुरो बुझिस्? बुझिस्? अनलक्की कलर के के लाउनुहुन्न भनेर त्यहाँ दियो अघि इन्टरनेटले। येल्लो नि रहेछ होइन, त्यो पनि भयो,
रातो नि हो,
रेड पनि हो क्या। अनि कालो र रातोमा त फेरि ओहो, टी सर्टैभरि कालो, रातो, अनि टी सर्ट कालो, एकदमै उसमा रहेछ। हामी त एक्सट्रिम रिक्समा काम गरिरहेको रहेछ क्या होइन, एक्सट्रिम रिक्समा के
एनर्जी उस गर्छ कि तिनीहरूले चाहिँ
के गर्छ, एनर्जी तान्छ, घाम ताने जस्तो घामको रे।
एब्जर्ब गर्छ नि त।
त्यही भएर ब्ल्याक र रेडले चाहिँ त्यो होइन, किन धर्मकर्ममा पनि रातो युज हुन्छ होइन त नि, अनि कालो चाहिँ मसानहरू यताउतिले कालो युज गर्छ होइन, मतलब दुइटै ब्याड कलर हो क्या रे। धनजीले वास्ता गर्नु भएन यस्तो, के गर्ने ल। धनजीको कन्स्ट्रक्सनमा हामी छौँ। रामबजारको यति बेलाको दृश्य यस्तो छ, धनजीको स्पट हामी जोड्दैछौँ साथीहरू। कलर चाहिँ भइरहेको छ आशिक होइन, आशिकले चाहिँ यहाँ यसलाई खास्की लान्छ, हामीले कलर लगाइराखिएको छ होइन।
हजुर दाइ, लाग्छ। हजुर, जस सुरु सुरुको भन्दाखेरि चाहिँ अहिलेको चाहिँ अलिकति पहेँलो पहेँलो देखिएको छ दाइ।
हो नि है, जस राम्रो देखिएको छ।
हजुर दाइ, यो चाहिँ अब पुरानो चाहिँ ऊहरूलाई नै एउटा चाहिँ रिसोर्सेसहरूलाई चाहिँ रिनोभेट
रिनोभेट गरिएको छ।
गरिरहेको छ।
अब हाम्रो चाहिँ
नयाँ खोल्यो भन्दामा सबै नयाँ गर्नुपर्छ भन्ने पनि नरहेछ।
नरहेछ।
धन दाइको पनि यो एउटा इक्जाम्पल हो।
इक्जाम्पल हो।
हामीले होइन सेकेन्ड ह्यान्ड कुराहरूलाई पनि यसरी मिहिनेत गरेर होइन, यसलाई फेरि हामीले रिनोभेट गरेर कलरिङ गरेर गर्दा पनि हामीलाई एकदमै कस्ट कम पर्ने भयो नि त आजकल।
युटिलाइज गर्न हो। हजुर। हजुर। हो नि।
होइन?
कस्ट हो।
त्यसको प्र्याक्टिसेस चाहिँ
त्यो पनि भएको कुराहरूलाई नि युटिलाइज गर्नु राम्रो हो।
एकदमै राम्रो हो नि होइन। अब यो सबै कुहिएर जाने कुरा हो।
हो।
अब कुहिएर जानुभन्दा होइन यसरी गरेर अझ कति आयु पायो यसले।
हो नि। पायो हो नि।
अब कलर सलर चाहिँ किरा सिरा लाग्दैन यो।
हो।
भनेपछि त अनि यो त लामो समय टिक्छ नि त अझ।
हो। दाइले चाहिँ यहाँ चाहिँ ऊ पनि हो, दुइटै एकैचोटि हुने हो कि?
धन दाइको भनाइअनुसारले चाहिँ।
भनेपछि यो त्यो चाहिँ रेस्टुरेन्ट गर्ने रे दाइले?
रेस्टुरेन्ट र अनि सानो एउटा साइडमा चाहिँ मर्चको पाटोलाई राख्छु भन्ने कुरा गरेछ धन दाइले।
ए अँ। ए हो नि हो, अहिले अब क्याफेहरूमा पनि देखिन्छ हामीले त्यो। कि उसमा चाहिँ अब ह्यान्डिक्राफ्टहरू अब चाहिँ अरू अरू आइटमहरू पनि एउटै उसमा राख्छ नि त।
अहिले हो नि।
त्यो हिसाबको ठिकै हो दाइको मेन्टालिटी।
फेरि अब त्यसलाई मात्र छुट्टै होइन भनेर गर्नुपर्छ भन्ने देखिएन।
हो नि। देखिएन हो।
त्यो प्र्याक्टिसेस पनि धन दाइको राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो हो नि।
अनि एउटा कुनामा चाहिँ मर्चको लागि स्पेस दिने।
हो नि। स्पेस दिने हो नि।
अनि राम्रो पनि हुन्छ।
मलाई पनि राम्रो लाग्यो दाइको।
अनि मोटिभ चाहिँ राम्रो छ होइन?
हो, मोटिभ राम्रो छ।
मोटिभ राम्रो हो, किनकि अब सबै गर्दाखेरि अलिकति खर्चिलो पनि हुने भएपछि यसरी गर्दा चिप एन्ड बेस्टमा उम्रिने नै भयो।
हो। हो नि।
होइन, धेरै झकी झकाउ बनाएर पनि होइन।
हो।
मेन कुरा खाना मिठो हुनु पऱ्यो।
पऱ्यो।
मर्चको पनि सामान राम्रो हुनु पऱ्यो।
राम्रो हुनु पऱ्यो।
होइन, दोकानले दिने त होइन के अरे।
होइन, अब यसले एट्र्याक्सन हुनु पऱ्यो।
एट्र्याक्सन हुनु पऱ्यो।
त्यही त। त्यहाँदेखि दाइको चाहिँ अब फेभरेट कलर येल्लो रहेछ के अरे हाम्रो धन दाइको?
येल्लो होइन, त्यहाँ त कालो त गर्दै नगर्नु, कालो लाउने कुरो हो नि।
ए।
त्यहाँ हेराउने बाले, ज्योतिष बाले चाहिँ कालो गर्नुहुन्न भनेर स्ट्रिक्टली चाहिँ ब्यान गर्नुभयो।
ए।
त्यो भएर हो नि।
अब दाइ त मेटल मेटल हान्ने मान्छे अब चाहिँ।
अनि अब दाइको त रेड र ब्ल्याक त सिम्पल कलरै हो।
हो।
होइन?
हो।
तर पनि अब अहिले ज्योतिषले चाहिँ दुइटालाई चाहिँ दुइटै लाउन नहुँदो रहेछ, तैँले नै हेरिस्।
हो।
रातो र कालो त दाइलाई चाहिँ ग्रहले नदिएको रहेछ नि त।
एन्टी रहेछ। हो, गरेर नदिँदो रहेछ, एन्टी रहेछ दाइको।
एउटा प्रमाण त भयो अहिले।
भयो। दाइले भनेपछि त्यो कलरलाई स्वीकार्नु भयो।
हेराउने गएकोले जे पनि भन्छ भन्ने खालको मोटिभमा गइएन नि त।
गइएन हजुर।
हेराउनेकै इन्स्ट्रक्सन फलो गरियो।
हो।
कुरो चाहिँ त्यो भयो।
ए, दाइ भनेपछि वास्तुशास्त्र सबै कुराहरू चाहिँ ग्रह दशा हेरेर फलानी गर्नुभएछ दाइले।
यो पालि चाहिँ त्यसको प्र्याक्टिसेस भयो क्या।
हो।
अनि राम्रो लाग्यो। अब हामीले पनि भोलि केही गऱ्यो भने त्यही गर्ने हो।
त्यही गर्ने हो।
होइन?
हजुर दाइ।
तैँले नै हेराउने हो, मैले नै हेराउने हो।
हजुर।
अनि के के भन्छ कुराहरू गर्ने हो।
गर्ने हो।
होइन?
हजुर दाइ।
सिम्पली अब सानोतिनो कुरा त फलो गर्नु पऱ्यो नि त यार।
पऱ्यो पऱ्यो।
होइन, मान्न नि पर्छ नि त होइन र?
हजुर दाइ, पऱ्यो।
धन दाइले चाहिँ त्यही कुरा मान्नुभयो, हामीलाई पनि खुसी लाग्यो। तपाईँको ए छोड्नु भनेर आफ्नो प्रकारले गरिदियो नि त प्रायः त। आजको दिनमा चाहिँ दाइ धन दाइमा पनि चेन्जेस आएर रहेछ।
आएछ।
त्यसरी बुझ्नु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
होइन?
हजुर।
ल धन दाइले हेराउनेले जेसुकै भनोस् होइन, म मेरो कलर छोड्दिनँ भन्ने टाइपको मान्छे हो धन दाइ।
हो, ब्ल्याक त अब दाइको फेभरेट कलरै भयो होला नि।
फेभरेटै भयो। ब्यान्डलाई पनि फेरि अब रेड एन्ड होइन ब्ल्याकले नै चलाइरहेको थियो नि आजको दिनसम्म मात्रै।
हो। हो।
तर आजको दिनबाट चाहिँ अब पहेँलो कलर भनेको त मेरो त अब जोगी कलर हो।
जोगी कलर हो।
होइन, यो कलर भनेको त अब एकदमै म्याचेबल हो नि त हरेक उसको लागि।
हो।
पूजापाठ होइन, अब क्रिया बस्दा भनौँ अथवा होइन, सेतो लाइन्छ, तर पनि अब यताउति पूजापाठमा चाहिँ चल्ने भनेको त पहेँलै हो।
हो। हो।
त्यही भएको कारणले गर्दा धन दाइको थट चाहिँ चेन्ज भयो भनेर बुझ्नु पऱ्यो भाइ।
पऱ्यो पऱ्यो पऱ्यो।
के छ आज?
हुन्छ, अझै धेरै काम छ के अरे?
छ।
अब कामतिर यसो लागौँ कि त है?
हुन्छ नि।
अब यसो ठिक छ, ठाउँ पनि जस राम्रो, लोकेसन पनि राम्रै लाग्यो मलाई चाहिँ। यसो बाटोको छेउमा यस राम्रो लोकेसन छ।
लोकेसन त एकदमै उसमा छ नि होइन।
हो, नजिक रहेछ। त्यो चोकदेखि चाहिँ अलिकति यता रामबजार चोक।
रामबजार।
रामबजार चोक, गौरी मार्ग भन्दो रहेछ यसलाई। रामबजार चोक, गौरी मार्ग। यस राम्रो छ। दाइ चिया बनाउनु जानुभयो क्या हो?
भन्दा चिया बनाउनु जानुभयो।
ए।
खेतमा लगाएर चिया बनाउनु जानु।
ल त, अब अलिकति यसो कसिनु पऱ्यो त है त।
हस्, हुन्छ बाबु,
ल त, हस् त।
Final black tea. Asik ready, चिया टाइम विथ कुकिज। यो पनि बिस्कुट चटपटा। साथीहरू, आशिक यहाँ जोड्दैछ। ट्याक्क होल्डिङ गर्दैछ। धनजी हेर्दा। अलिकति होल्डिङको काम चाहिँ भइरहेछ यहाँ आशिक ठ्याक्कै। यता पनि लगभग कुर्सीमा रङ लगाएर चाहिँ टाइम लाग्दो रहेछ यत्रो रङ लाउनलाई होइन। कागजको गर्दाखेरि समय चाहिँ लाग्दो रहेछ, किनकि अलिकति मजाले टाइम दिएर लाउनु पऱ्यो। र त्यो पहिला पुरानो कलर भएपछि कलर टाँसिन्न नि त, अनि त्यसलाई चाहिँ अलिक मजाले लाउँदाखेरि चाहिँ मजाले टाइम लाग्दो रहेछ। लगभग काठको चाहिँ मजाले लाएर भ्याइयो। आफू चाहिँ यहाँ यो अलिकति होल्डिङ गर्दैछ। यो नि हाम्रो स्ट्यान्ड के टेबल हो होइन यो? एक्स्ट्रा टेबल चाहिँ यहाँ तल तल।
सिलाइ मेसिन हो र।
सिलाइ मेसिन हो कि र अनि?
ओरिजिनल हो।
ओरिजिनल।
बुर्नाइबाट ल्याएको नि।
ए, बुर्नाबाट ल्याएको होइन? आमा।
हो, त्यहाँ पनि हानिदिनु पर्ला है आसिन त्यसलाई पनि क्या।
बनाएर ल टेबल बनाउने, भात खाने बनाउने कि के हो?
यो खाजा र चिया।
सोको लागि। ए, खाजा र चियाको लागि। टक्क हेर्नुहोस्।
त्यहाँदेखि वेल्डिङ रड।
पुरा एक्स्ट्रा एक्स्ट्रा चाहिँ कुर्सी बनाउनु लाग्छ अब होइन। बुढाबाट ल्याएको त्यो स्विङ मेसिनलाई चाहिँ यसरी चाहिँ गर्नुपर्ने गर्छ। बोर्डबाट आएको भन्दै चाहिँ यहाँ यसलाई खाजा साजा खाने टेबल बनाउने रे सम्भवतः चाहिँ। होल्डिङ हान्दैछ आशिकले। तपाईँहरू आउनुभयो भने चाहिँ स्विङ मेसिनमा बसेर चिया खाजा खाने हो साथीहरू। तयार हुँदैछ यो चाहिँ ट्याक्क। त्यसलाई लक गर्नु पऱ्यो भाइ। आशिक नै अलराउन्डरै हो क्या, सब गर्छ, काठ साठ सबै। वेल्डिङको काम हुँदैछ र लगभग 7 बजिसक्यो है। सो होला हिँड्ने होइन। हेर हेलो, ल हामी यहाँ ट्राफिक लाइट चाहिँ बोलिरहेछ, दाजुभाइ वेटिङमा छौँ। धन्जीकोमा काम सकियो के अरे होइन आजलाई, भोलि अलिअलि बाँकी छ, भोलि भ्याइन्छ होइन आसी, त्यो चाहिँ भयो। ल हामी चाहिँ गोपाल दाईकोमा जाँदै हो, फेरि भेटौँला साथीहरू। पृथ्वी चोक लाइट बल्दैछ है, झिलिमिली छ पृथ्वी चोक। काउन्टडाउन सुरु हुँदैछ ट्राफिक लाइट। फाइनली साथीहरू घर ट्याक्क आइपुगेँ है। दिनेश सरकोमा एकैछिन छिरेको थिएँ होइन। आमा hello wifey, how you have good?
Not good, सन्चो भएन मलाई आज।
Not good के भयो?
रुवा लाएर।
रुवा लाएर?
च्याप्पै भयो।
रुवा त सबैलाई लगाइरहेको छ नि। ल बेटा के गर्दैछ मेरो बेटा? मेबी उसको चाहिँ स्टडी आज साइन्सको थियो होइन बेटा? कस्तो भयो त नि तिम्रो साइन्सको?
राम्रो भयो।
राम्रो भयो मिन्स कति आयो, के आयो, कस्तो प्रकारको आयो? हेलो, राम्रै आयो?
राम्रै आयो।
ठ्याक्क भन नि त, कस्तो राम्रो भन्नाले कस्तोलाई राम्रो भनिन्छ
कस्तो ठ्याक्क हो? क्वेसन ठिकै आएको हो।
होइन? यो गरेँ, यो यस्तो गरेँ भन्ने हुन्छ नि त, के छैन त्यस्तो? सबै क्वेसन्सहरू गऱ्यो, सबै एटेम्प गऱ्यो, सो फाइनली राम्रो भयो भन्नु पऱ्यो त्यसलाई होइन?
गरेँ एटेम्प्ट। अँ।
रिचेक त गरेनौ नि यताउति गरेर साथी
नाइ, टाइम पुग्दैन रिचेक गर्न।
हो? हो नि त, पढ्नु पऱ्यो फेरि अर्को नेक्स्ट वान है। साथीभाइहरू डिस्कसन गऱ्यो? हो, म्याथको मात्र हो क्या गर्ने डिस्कसन, अरूको नगर्ने?
टाइमै भएन।
त्यो भएर हो। ल तिमीले राम्रो भयो भने चाहिँ पक्कै राम्रो भयो भने चाहिँ होइन। ल केही सर अरू सेयर गर्नुपर्ने त्यस्तो? Not at all. ल बेटा नै घर आएर पढ्दैछ बिचरा। भोलि के को बेटा?
नेपाली।
नेपाली हो? ल नेपाली रहेछ उसको। ल साथीहरू अब त्यस्तो केही छैन। धन्जीकोमा अलिकति काम कुरो थियो, भ्याइयो होइन, लगभग भ्याइयो। आजको भिडियो म यहीँ अन्त गर्छु साथीहरू है। भिडियोहरू हेरेर अझ साथ दिनु हुन मैले आग्रह पनि गर्न चाहन्छु फुल भिडियोहरू हेरेर, किनकि अब त्यहीँ अड्केर बसिरहेको छ होइन, WT पुगेको छैन होइन बुढी, त्यो चाहिँ एकदम मद्दत गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चुकुल चापे आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दछौँ। भोलि पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केतु यहाँहरूबाट बिदा हुन चाहन्छ।
Bye, good night.
Jay Nepal.